पोखराको चर्चित ठाउँ मेथलाङ अनि मेथलाङमा चर्चित छ रक गार्डन रिसोर्ट। अघिल्लो पटकको पोखराको यात्रामा रक गार्डन जान नपाए पनि यो पालि भने रक गार्डन आउने मौका जुर्यो। पोखराको लेक साइडमा एकैछिन रमेपछि हामी निस्क्यौँ रक गार्डनको लागि। रक गार्डन रिसोर्ट पोखराको मेथलाङमा रमणीय पहाडमा अवस्थित छ अनि त्यहाँ पुग्ने बाटो पनि उस्तै रमणीय छ। सो म चाहिँ रक गार्डनमा छु होइन, अनि पानी परिरहेको छ, एज you can C. अति दामी मनसुन भाइब, यहाँ पुरा तुयारोले ढाकिरहेको छ, मजा आइरहेछ। तर चाहेको छ सत छ नि बाहिर यसो आएर खाजा खाँदै मात्र थिएँ म, यसो माहौल जमाउँदै मात्र थिएँ म, पानी पर्यो। तर पानी पर्नु अगाडि भने टन्टलापुर घाम अनि गर्मी थियो। अनि तपाईँ जहाँ भए पनि यस्तो घमाइलो दिनमा चिसो बियर पिउनुमा छुट्टै आकर्षण छ। अनि के तपाईँले कहिल्यै सोच्नु भएको छ कि यस्तो घमाइलो दिनमा बियरको स्वाद किन मिठो हुन्छ भनेर? खेर हजुरहरू सोच्दै गर्नुहोस् त्यो कुरा। हामी चाहिँ रक गार्डन पुग्न साथ चिसो बियरको आनन्द लिन थाल्यौँ। सेभ वाटर ड्रिङ्क बियर भन्छन्। यसो शरीरलाई हाइड्रेट गरोस् अनि शरीरमा भरपुर पोषण होस् भनेर मात्र हो है बियर पिएको, अन्यथा नलिनु होला। अनि आफू त नेपाली परियो हजुर, जति मेनु हेरे पनि लास्टमा मोमो खान परिहाल्यो। मोमो खाएर यो ठाउँमा रमाउँदै मात्र के थियौँ हामी, पानी पर्न सुरु भयो। मनसुन सिजनलाई सबै सिजन मध्ये उत्कृष्ट सिजन मानिन्छ। यस्तो दिनमा मौसम रमाइलो हुने भएकाले सबैले वर्षाको दिन पर्खिरहेका हुन्छन् अनि यो बेला प्रकृतिको आनन्द पनि भरपुर लिन पाइन्छ। वर्षाको दिनमा सम्पूर्ण वातावरण आनन्दले भरिन्छ। खासै मनसुन सुरु अहिले भइ नसके तापनि यसरी आएको वर्षाले यो पोखराको गर्मीलाई भने केही हदले कम गरिदियो अनि रक गार्डन झन सुमधुर देखियो। वर्षामा रमाउने आफ्नै तरिका हुन्छन्। कोही पानीमा हिँड्न मन पराउँछन्, कोही भिज्न र कोही नाच्न मन पराउँछन्। म भने साथमा तातो चिया लिएर आफ्नो झ्यालबाट दृश्य हेर्न मन पराउँछु।
साँझ बिस्तारै ढल्दै जान्छ, पानी पर्न पनि बन्द हुन्छ अनि पापी पेटको सवाल छ, मजाले भोजन गरिन्छ। यहाँ आएर यहाँको खाना चाहिँ नछुटाउनुहोस् है त, धेरै नै मिठो छ।
So good morning from Rock Garden. हिजो पुरा पानी परिरहेको थियो, खासै केही खिच्न पाएको थिएनौँ। अनि अहिले as you can see, यो खासमा फेवा छ, यहाँ सबै बादलले ढाकिरहेछ, यस्तो एकदम ग्रिमी सिचुएसन छ। As you can see, यता पनि छ, यता पनि छ। र यो भाग हेर, यो भाग चाहिँ फेवा सिटी हो पुरै, सरी पोखरा सिटी। यो पनि पुरै बादलले ढाकिरहेछ, बादलको घुम्टो ओढेर बसिरहेछ हाम्रो फेवा ताल र हाम्रो पोखरा। यो बादल भर्खर उड्दै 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 आइरहेछ, अति बवाल, अमेजिङ।
हावा स्थिर र चिसो छ। घाँस पानीका रेखाहरूले भरिएका छन्। चराहरूको आवाज अनि बतासको सुसेली छ। म रोकिएर एकैछिन उपत्यका निहाल्छु। पर क्षितिजमा ताललाई बादलहरूले ढाकेका छन्। टाढाको पहाडहरू पनि नरम धुवाको पर्दामा लुकेका छन्। यो बिहानी कुहिरोमय थियो। यो मौसमको चिसोपन म महसुस गर्न सक्थेँ। सायद यति सुन्दर बिहानी पोखरामा म पहिलो पटक अनुभव गर्दै थिएँ। बादलको सागर थियो। यो प्रकारको अनुभव मेरो पहिलो थियो।
यता चाहिँ भर्खर सन निस्किन त रहेको थियो, सनराइज खिच्नु सेट भएर बसेको यहाँ। ठ्याक्क बादलमा लुक्यो घाम चाहिँ होइन, अब त्यता बादलमा घाम लुके पनि यता बादलसँग रमाउँदैछु कि अन्त पछाडि यस्तो अमेजिङ भाइब छ नि। एकचोटि आउनुपर्ने ठाउँ है, बकेट लिस्टमा राख्नुहोस्, नोट गर्नुहोस्, के के गर्ने गर्नुहोस्, एकचोटि आउनुपर्छ। अति बवाल, रुख बिरुवा छ, जङ्गल छ, चराचुरुङ्गीको आवाज छ, खाना पनि अति मिठो, अति बवाल छ, साँच्चै नै बवाल छ, बवाल छ, माहौल पनि बवाल छ होइन।
म चुपचाप उभिएर नजारा हेर्दै थिएँ। चिसो हावाले मेरो गालाहरू चुम्दै थियो अनि उदाउँदो सूर्यका किरणहरू मेरो अनुहार चुम्दै थिए। बादलको बीचमा घाम लाग्दा यहाँको फुलहरू पनि रमाउँदै थिए। रक गार्डनले शान्त तालको दृश्य प्रदान गर्दछ। मनमोहक सहरको दृश्य निहाल्न सकिन्छ यहाँबाट। यसले परम्परागत नेपाली संस्कृतिलाई झल्काउँछ भन्दा फरक नपर्ला। बिहानी सूर्यका किरणसँगै चराहरूको आवाजले यो ठाउँलाई झन मनमोहक बनाउँछ।
यहाँ विभिन्न चट्टानहरू छन् र ती चट्टानको बनोटमा यो ठाउँ उभिएको छ। यसर्थ यसको नाम रक गार्डन रहेको छ। यो एक ठाउँ हो जहाँ पाहुनाहरू आफ्नो वरपरको प्राकृतिक सौन्दर्यमा डुब्न सक्छन्, आफ्नो अन्तरात्मासँग पुनः जडान हुन सक्छन्, भट्किएको मनलाई सही दिशा दिन सक्छन्। प्रकृतिको काखमा रहेको यो ठाउँ अलि अन्डररेटेड नै छ, तर साह्रै नै सुन्दर छ। यहाँ रमाइलो हरियाली, मिठो साँझ अनि शान्त ठाउँ र परिवेश सङ्घाल्न पाइन्छ। यो ठाउँले हजुरहरूलाई पोजिटिभ भाइब्सले भर्नेछ। यो ठाउँमा बिहानी चिसोपनसँगै रमेर एकैछिन शान्त महसुस भयो। अनि अब समय थियो ब्रेकफास्टको। यहाँ खानेकुराहरू हामीले मिठै पायौँ। स्टाफ भाइहरू झनै रमाइला रहेछन्। सर्भिस धेरै राम्रो छ। मौसम नखुलेर हामीले हिमालहरू निहाल्न भने पाइएन, नत्र यहाँबाट हिमालहरू पनि गजबले निहाल्न पाइन्छ। हामीले हिमाल निहाल्न नपाए पनि यहाँको बिल्डिङ्सले भने हाम्रो मन जितिसकेको थियो। हामीले एउटा रुमको 2500 रुपियाँ तिरेका थियौँ, बेड र ब्रेकफास्ट इन्क्लुड गरेर। विभिन्न कोठा अनुसारको प्याकेजहरू यहाँ उपलब्ध छन्। यदि तपाईँ पहाडको आश्चर्यजनक दृश्य, फेवातालको रोमाञ्चक नजारा र साथै हरियाली खोज्दै हुनुहुन्छ भने यो रिसोर्ट एउटा गन्तव्य हुन सक्छ। यहाँ जाने कोसिस पक्कै गर्नुहोला। पोखरा गएको बेला यो ठाउँ एउटा युनिक एक्सपिरियन्स बन्न सक्छ हजुरहरूको लागि। एडभेन्चर खोज्ने साथीहरूको लागि यहाँ स्काई वाक गर्न पाइने व्यवस्था पनि रहेछ। स्काई वाकको भने 300 रुपियाँ एक्स्ट्रा पर्ने रहेछ।
यहाँ चाहिँ ऊ पनि मजा हुन्थ्यो कि गर्मीमा त झर्नामा के अरे के भन्छ क्यानन।
क्यानन क्याननिङ रहर छ यार त्यो गर्नु पनि
मैले त जम्मै आइसक्यो कि केही बाँकी छैन।
है। खुट्टा चाल्ने खुट्टा।
डर लाग्यो मलाई त यार।
अनि
सकिन्छ सकिन्छ।
म त त्यहाँ झर्छु यार। 4-5 सामान डोरी चाहिन्छ मलाई।
बिचरा यार त्यो भाइलाई बोलाउनु पऱ्यो यार। जान्न नि पछाडि, जानु नि त पछाडि, पछाडि जानु नि त पछाडि।
यो त हल्लियो के?
You're up in the sky, I'll carry you home, home to the mountaineers. And soon, my friend, you'll see them again, the ones you left behind, the ones you left behind.
आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै राम्रा पोखरा वरपर रहेका अन्य ठाउँहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ, एकपटक चेक गर्नुहोला।
But why does it feel like home isn't home? I've been in this
संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि।
I just sing my song.
हाम्रो भेट अरू कुनै ठाउँमा फेरि हुने नै छ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनु होला। Raju here, signing out. Jay Nepal.
My lord.
There she stands, just like before, but she doesn't look the same. The fear in her eyes, I've seen it before. She can't call my name.
के अरे फेरि गर न। 200 बढी तिर्छु सर।
She can't call my name.
निकाल्नु।
पिसाब लाग्यो। As I fall
तर भाइले भनेपछि छैन।